हेलो नमस्कार, अहिले हामी आफ्नै ठाउँमा बिर्तामोड देउनियामा छौँ। हामी यहाँ ड्रेन खन्नको लागि है। अब यहाँदेखि बाटो पनि हाम्रो बन्दैछ। यहाँदेखि भित्र हाम्रो सिमसारसम्म लग्ने कुरो छ। आधी उधी बनिसकेको छ। आधीको बाटो अस्ति पनि मैले हालेको थिएँ, आज हाम्रो फेरि बन्दैछ होइन। यहाँ हामी नाप गर्दैछौँ अहिले होइन। हाम्रो वडा क्षेत्रसित यहाँ नापेका मान्छेहरू यहाँ खटिरहनु भएको छ। हामी देखाउँछौँ यहाँ के के हुँदैछ आज हाम्रो कसो कसो हुँदैछ भनेर। प्रगति अघि बढ्दैछ हाम्रो ठाउँ, हामीलाई खुसी लागिरहेको छ। यो हाम्रो देउनियाको तिमसिना पसल,
यहाँ अझै एक फिट आउँदा पनि
हामीलाई साथ र सहयोग पुरा छ। हामीलाई यतिको साथ र सपोर्ट चाहिन्छ चोकबाट। यहाँ अलिकति विवादमा ल्याउनु खोज्दैछन् त
तँलाई कहाँनिर नाप्दा ठिक हुन्छ भन्न?
मैले भनेर हुँदैन नि त।
अब किन हुँदैन भन्न?
पहिला नक्साको बाटो कति छ त्यो बिचमा डोरी राख्ने हो, कति बढाउने भन्ने कुरा आउँछ। कुरा त्यसरी हुन्छ नि त।
यहाँ नाप्न कस्तो बिचबाट भन्दा के
बाटोको बिचमा त यो हो नि त।
कहाँ हो त बिच भन्न त, तँ भन्नु
मैले नक्सामा त पहिलो कुरा त नक्सा
हुनुपर्छ त। यहाँ हाम्रो घर दिने यहाँ हाम्रो दाजु हुनुहुन्छ, दाइ खुसीको साथमा नाप्न तयार कि हामी यो बदलावको लागि के हामी तयार छौँ नि त होइन। हामीलाई हाम्रो बाटो चाहियो, खानेपानी चाहियो, राम्रो बन्नु पर्यो। हो यतिको सपोर्ट चाहिँ हाम्रो चोकबाट यति हो।
कसैले रोके पनि तँलाई यहाँ
रोकिसक्दा त अब कुरो भइहाल्छ, काम रोकिदिनु भएन। यहाँको घर चाहिँ हाम्रो यहाँ हुन्छ।
साबित हेर्न तिम्रो घर बनाउनु भत्काउँछौ भत्काउँदैनौ?
नापीबाट पनि फरक पर्छ, कस्तो नापी
कसरी नापीबाट पर्छ? हो त्यो तिम्रो छुट्याउने काम हो, तिम्रो छुट्याउने काम हो।
कुरै नगर्नु न, किन कुरा गर्ने?
यहाँ भोलि यहाँ फेरि बाटो अवरोध भयो भने तिमी एउटाले गर्दा अवरोध जो आउँछ त्यसलाई कुटिन्छ फेरि।
हजुर
यो कुरो कन्फर्म हो नि,
लात्तै लात्ताले भेट्छ।
कन्फर्म हो नि। भोलि घर भत्काउनु पर्छ फेरि नापी गर्दा।
यो हाम्रो बाटो र यो हाम्रो नाली बनाउने क्रममा हामी यहाँ देउनिया चोकको हामी सबै दाताहरू नै हो, उहाँहरू सहयोगको लागि आउनुभएको छ र उहाँले सहयोग गर्छु भनेर भन्छौँ। एक दुई शब्द तपाईँहरूको पनि अलिकति जान पनि हामी डराउँदैनौँ होइन, काम हुनु पर्यो।
डराउँदैनौँ, बाटो चाहिँ बन्नुपर्छ।
के छ तपाईँको धारणा अलिकति राखिदिनु पर्यो।
होइन, हाम्रो बाटो बन्नु पर्यो। हामी चाहिँ बाधा गर्दैनौँ, घरै गए पनि जाउँ।
यतिको चाहिँ हुनुपर्छ चोकमा बसिसकेपछि।
म बोलेकै छुइनँ, एकदम मेरो घर जोगाएर गरिदिनुपर्छ।
ठिक छ नि आन्टी समस्या?
आँगन मैले आँगन दिएको छ, पहिला पनि मैले दिएकै हो, अन्न धन दिएको छ, नापेकै छैन।
हजुर हजुर ठिक छ हजुर। यति भइहाल्यो नि, काम सुरु भइसक्यो। उहाँहरू बुझाकी नै हुनुहुन्छ, धेरै बुझाउनु पर्दैन। अब अलिकति अहिले नबुझेर अलिकति समस्या भएको थियो, हामीले सम्झायौँ यसो यसो हो भनेर होइन, कसैको असर नपर्ने गरी हामी विवादमा नल्याइकन काम सुरु गर्ने भन्ने योजना राखेर हामी अघि बढिरहेको छौँ, हाम्रो ठाउँ आफै बनाऊ भनेर। र अहिले हामी यहाँ फेरि यहाँ सानो यहाँ अलिकति के भयो त समस्या यहाँ हेर्दैछौँ हामी यहाँ पनि। यस्तो गर्नुभयो लु भन्नु।
हजुर, नानी र आमालाई स्कुल लिएर जाँदै थिएँ म होइन।
हजुर
अनि स्कुल लिएर जाँदै थिएँ, अनि जेसिबी चाहिँ बाटोमा रोकेर राखेको रहेछ।
हजुर।
अनि मैले के भने भनेदेखि सर यो बाटो अलिकति छोडिदिनु न, मेरो नानी र आमालाई स्कुल लिएर जाँदैछु, बुढी भएको आमा हुनुहुन्छ, 85 वर्ष पुगेको आमा होइन। अनि त्यसो भन्दाखेरि यो बाटो हो र भन्यो उसले। सर अब हाम्रो सुकुम्बासी टोली यही हो होइन, हाम्रो आउने जाने बाटै यही हो, हामीलाई जसले पनि यहाँ त्यसरी अहिलेसम्म रोकछेप गर्नुभएको थिएन भनेर भन्दाखेरि खोइ म त हेर्दाखेरि बाटो जस्तो लागेन, बाटो त होइन होला यो भनेर भन्यो। अनि मैले भने सर यो बाटो नभए तपाईँको आँखाले पनि देख्नुहुन्छ त भनेर भन्दा मेरो आँखाको कुरा गरिस् भनेर एक्कासी मलाई हात लगायो।
कुटपिट भयो, चोटपटक कता कता छ?
कुटपिट यतातिर पुरा, हजुर पुरै चोट छ, बाँसै बाँसले यस्तो पछाडि यो ठ्याक्कै यो देउना यहाँ सुकुम्बासी गणेश टोल भन्छ, यहाँ झर्ने बाटोमा कम्पनी छ, यो ठ्याक्कै यो कम्पनीमै भएको हो, कम्पनीकै ड्राइभरले मलाई यस्तो गरेको हो।
हाम्रो टाउकोमा पनि अलिकति चोटपटक लागेको छ, यहाँ पनि चोटपटक छ। यो कहाँनिर, यो ठ्याक्कै कहाँनिर भएको घटना? कम्पनीमै भएको। ठिक छ, हामी आउँछौँ त्यो कुरा गर्न, यो सबै काम सकेर अनि एकचोटि रिपोर्ट पनि गरिदिनु होला, म बोलाइदिन्छु, चौकी बोलाइदिन्छु,
हजुर हजुर सर, हुन्छ सर। अब यो अन्यायको न्याय दिलाइदिनु पर्छ सर, यो किन यो मान्छेले यसरी।
त्यो म गरिदिन्छु। ढुक्क हुनु, डेनी भाइको बोलिसक्यो।
हजुर हुन्छ सर। त्यसैको एयरफोन हो,
यहाँनिर इयरफोन पनि छ, त्यसको
यो नचौँ नचौँ नचौँ, यहाँ
त्यसैको एयरफोन।
इयरफोन यी मान्छेलाई कुटेर हाम्रै कुटाइ खाने व्यक्ति यहाँ हुनुहुन्छ है।
हाम्रो यहाँ दाइलाई यहाँ कुटपिट भएर चाहिँ हामी है यहाँ अहिले फुलहरू यहाँ खुनहरू यस्तो हुने गरी कुटेको छ।
मजाले गर्ने, जुम गरेर गर्ने।
इयरफोन बल्छ, हामी यहाँ केही छुँदैनौँ, यतिको छोडिदिन्छौँ। यहाँ लडीबडी दाईको
मलाई यहीँनिर लडाएर कुटेको छ।
कानमा लागेको छ
घोडाहरू तानिदिनु दाइ, घोडाहरू तानिदिनु, टेन्सन नलिनु दाइ, हाम्रो ठाउँमा हामी छौँ, यहाँ हामी गर्छौँ।
कानमा ढाडमा
यसरी
ढाडमा यसरी हानेको रहेछ, यहाँ पनि पत्रेको छ,
बाँस्दै बाँस्दै दिएको धन्न हेर्नु
हजुर,
बाँस्दै बाँस्दै डामहरू छ।
काटी काटीमा पर्नु भएन छौ।
यो काँटीबाट पनि म कति जोगिएको, त्यस्तो काँटीले यहाँ कानमा अलिकति घोचेको पनि छ।
ठिक छ, छोड्दै छोड्दै भन्दा पनि यहाँ मान्छेहरू साथीभाइहरूले छुटाउँदा पनि उहाँलाई बारम्बार होइन आक्रमण भयो।
तँलाई त मैले ड्याम कि ड्याम हान्ने।
बाँसै बाँसले चाहिँ है दाइलाई अब हानेर चाहिँ अब छुटाउन खोज्दा पनि नमानिसकेपछि यहाँ दाइलाई खेदाइ खेदाइ लडाइ लडाइ यहाँ हानेको यहाँ दाइले यहाँ जानकारी दिइसक्नु भएको छ। र हामीले चन्द्रवाडी टोलीलाई पनि जानकारी गराएका छौँ र हामी यहाँ यस्तै यहाँ हाम्रो एउटा टोलीहरू पनि आएर हामी यहाँ वडा अध्यक्षसित जोडिएर चाहिँ अब यो के रहेछ विषयमा छलफलको लागि आएको छौँ। अब यसरी यो काम गरेर गरी खाने मान्छेहरूलाई यसरी पीडित तरिकाले यसरी खेदै खेदै कुट्न चाहिँ नमिल्ने हो। त्यही भएर हामी यसलाई केही निष्कर्षमा कुरा ल्याएरै छोड्छौँ। हामी आइसकेको छौँ। स्थानीयले पनि यहाँ भनी हुँदैछ, यहाँ छुटाउन खोज्दा उहाँको खुट्टा पनि मड्केछ।
तिनीहरूले छुट्याउँदा पनि झम्टी झम्टी आएको।
यहाँ आउनु, यहाँ यता त कुरा यहाँ आएर भन्नु त हजुर।
त्यसले जाने बवाल गरेर
यो खुट्याउँ भन्छु नछोड्छ नि, मेरो यहाँ खुट्टै मर्काइदियो।
त्यहाँ हामी कस्तो ग्रुपमा थियौँ, आएको भए त्यसलाई थाहा पाएको भए त
यो भाइसँग जानै सकिनँ म त।
हो उहाँलाई कुटेकै हो बाटो चालले।
यहाँबाट ओए मारो मारो भन्दै हल्ला गरेको भए त
भाइको मारो मारो भन्दैछु, उहाँ छोरी चाहिँ चिच्याएर रुएर गर्छे बिचरा त्यो बालखा केटी, आमा पनि उहाँ चिच्याएर रुन्छन्। अनि आएर भाइ नगर न तिमी कस्तो मान्छे, यो त बाटो त हामी रात बेल सबै हिँड्छौँ होइन,
ऊ त्यो हो, हेर त त्यो बाइकवाला
ठेकदार हो यो।
यतिकै नै होला ठेकदार।
त्यसले पुर्याएर आएको हो।
अनि पुर्याएर
त्यसले कहाँ पुरा आयो, त्यसले मान्छे ल्याउनु पर्यो।
अनि हतार हतार त्यहाँ भगाइहालेँ।
ओ आइज यहाँ भन
हो कि
अनि त्यहाँदेखि
फेरि।
भेना चाहिँ तपाईँ राम्रै सभ्य तरिकाले पहिले तपाईँ भनिदिनु।
अनि
यहाँनिर बुढी भएको आमैलाई 80-85 वर्ष भएको आमैलाई हालेर गाडीमा लिएर आउँदै थिएँ।
अब गल्ती त छैन हो यो भाइको,
ऊ ठ्याक्कै जेसिबी त्यहाँ रोकेर उत्रेको थियो। अनि मैले भने भाइ स्कुल जानुपर्ने ढिलो भयो, अलिकति साइड लगाइदिउँ न भनेर भन्दाखेरि हेरिरहेको मेरो अनुहारमा। अनि मैले त्यसो, अनि भाइ मलाई ढिलो भइसक्यो, साइड लगाइदिनु न, हाम्रो आउने जाने बाटै यही हो भने मैले। यो बाटो हो र भन्यो उसले। हेर्नुहोस् है, सत्य कुरो बोल्छु, छातीमा हात राखेर बोल्छु।
पहिलोचोटि आउँदैछ यो,
हजुर
आजै आएको अरे यो भाइ।
अहिलेसम्म आएको छैन, पहिलोचोटि आउँदैछ।
छातीमा हात राखेर बोल्दैछु। अनि यो बाटो हो र भन्यो। अनि भाइ हाम्रो सुकुम्बासी टोल यही हो, हाम्रो घर बसोबासो नै यही हो, हामी आउने जाने बाटो यही हो। अरू साथीहरूले पनि ट्र्याक्टरहरू यहाँ कहिलेकाहीँ रोक्नुहुन्छ, हटाइदिनु न भन्दा हटाइदिनु भएको छ भनेर मैले यसरी नै भनेँ।
फेरि बाटोको साइड राख्दै राख्दैनन् अरू भाइहरूले त।
खै मलाई त यो बाटो चस्मा लगाएको छ, चस्मा टाउकोमा लगाएर यो बाटो जस्तो लागेन भनेर यसो यसो गर्यो। अनि त्यसो गरेपछि तपाईँको आँखाले पनि हेर्नुहोस् न, यो बाटो हो कि होइन, यो बस्ती हो कि होइन भनेर भन्दा, त्यसो भन्दाखेरि यो बाटो बाटो हो र भनेर झर्केर फर्को गर, ए भाइ हटाइदिनु न भनेर म उसको सामने गएँ।
होइन, हामी त हान्नै भ्याएनौँ नि, ऊ हाम्रो छट्ट मोटरसाइकलमा गइहाल्यो, नभएदेखि त हामी पनि हान्नै
मलाई त झ्यापै पक्रेर यो काँटी भएको
खुनै खुन छ हौ त्यहाँ, मैले हेरेको छु त्यहाँ हेर त।
भनेर आएको
त्यहाँ त्यो काँटी भएको म कति तर्किएँ, तर पनि
होइन, यहाँ सडकको काम आउँदाखेरि नि मैले सुनेको थिएँ तपाईँले पहिले कुट्नु पऱ्यो। हेर्नु है, तपाईँले पहिले कुट्नु।
होइन स्थानीय यहाँ छन् कि पनि छ, चस्मा यहाँ झरेको छ।
गाडी यहीँ रोकेको छ, यहीँबाट मलाई लडाएको यहाँनिर। यहाँ हेर्नु,
यहाँ खुन यो कसको खुन हो?
यो उसैको कानमा यो काँटीले घोचेर मलाई यहाँनिर यसरी लडाइरहेछ,
यहाँ लाभ पऱ्यो भने
मलाई यसरी लडाइरहेछ ड्याममै।
काटी काटी।
यस्तो काँटीमा यसरी पाटो यहाँ हेर्नु, यो पाटो म यसरी
झन्डा आँखा फुटेको छ हौ। यहाँ अब प्रशासनलाई जिम्मा दिने, उहाँ चाहिँ अहिले काँटीमा लडेर चाहिँ अलिकति कुट्ने मान्छे पनि हस्पिटलमा छ भन्ने कुरा छ हल्का उपचारको
त्यसले मान्छे ड्राइभर रहेछ कि।
भन्दैछ तिमी मेरो घर पुग्नु साथै हामी देउना चोकमा छौँ त, त्यहाँनिर
लागि। त्यो चाहिँ कुट्ने क्रममा आफै लडेर चाहिँ चोट लागेको छ उसलाई।
भन्नु पर्दैन, हामी
स्थानीयहरूले पनि माथिबाट पनि देखेर रोक्न धेरै खोजेका रहेछन्।
बाटो नापिरहेको थियौँ। आजै चाहिँ फेरि 1.5 घन्टा होइन यहाँ त्यस्तो आपत।
अहिले हाम्रो गरामुनिबाट सर आउनु भएको छ यहाँ विषय के हो बुझ्नको लागि।
मेरो सानो 4 वर्षको नानी यहाँ नेपाली स्कुल पढ्छ, नानीलाई र बुढी भएको आमा 75 वर्ष पुगेको आमालाई गाडीमा हालेर लिएर आउँछ स्कुल पुर्याउने।
ओहो दाजु दर्शन, ल अहिले चाहिँ अब हामीले त्यहाँ पुलको लागि पनि यहाँ पुल भन्दा पनि छोटो सानो पुल जस्तै जुन यहाँ भत्किएको थियो, हाम्रो यहाँ घर डुबान भएको कारणले गर्दा यो बाध्यतामा फुटाउनु परेको थियो यो, अनि भत्कि पनि सकेको थियो। अब यो हाम्रो कलभर्ट थियो, अब यसलाई अलिकति उच्च बनाएर चाहिँ पुल टाइपकै बनाउने कुरो भइरहेको छ र नाली उताको यता जोइन गर्न पनि सजिलो हुन्छ देउन्याको। यस काम एकदम अघि बढिरहेको छ। हामी यही सम्बन्धमा चाहिँ हामी आइरहेको छौँ। ल सपोर्ट गर्दै गर्नु होला, अपडेट आउँदै गर्छ। ल love from travelling with Danny from Jhapa सबैलाई सबैको दिन शुभ रहोस्।